एकैचोटि हुन्छ के यता आइज।
कहाँ बस्ने रेकर्ड भइरहेको यतिकै राखिदियो हुन्छ कि रेकर्ड भयो भने त धेरै रेकर्ड भइरहेको के नआउला फेरि।
गइन्छ उता त उता भिडियो ए भान्जी।
लागे। यो हो, यतिकै समात्दै नहल्लाइकन है।
मलाई दिएन त।
ठेके होइन के ठेके।
खै त दाइ? ल ठिक छ, ठिक छ, ठिक छ। ल दसैँको धेरै धेरै शुभकामना दाइ भाउजूलाई। ल यता राम्रो आउँदो रहेछ नि त। दिनु यत्तिकै नहल्लाइकन नि त, है नहल्लाई अनि खिच्या दिइहाल्छु, अफ गर्नु पऱ्यो नि यो।
हेर्नु पर्दैन।
अफ भन्नाले रेकर्ड अफ है। सुस्त घुम्नु क्या, यस्तो अलि माथितिर ग्याप भयो। हो यत्तिकै।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई देखाइरहेको दृश्य यो बेनीको बजार हो। तपाईहरु देख्न सक्नुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला नयाँ भैँसेडी भन्ने ठाउँमा छौँ। मुक्तिनाथको यात्राको क्रममा बेनीबाट भर्खर मात्रै यात्रा शुभारम्भ गरिसकेका छौँ। हामी यति बेला बागलुङको बेखोला भन्ने ठाउँमा छौँ। र यो हिमालको दृश्य बिहान बिहानै। आदरणीय दर्शक महानुभावहरू, हामीले देखाइरहेको झरना रुप्से झरना हो। यो बेनी र मुक्तिनाथको जाने बाटोको बिचमा पर्छ र यहाँ धेरै मानिसहरू, दर्शनार्थी मानिसहरूले, यात्रुहरूले आएर यो झरनाको दृश्य लिने गर्नुहुन्छ।
खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। पेम्बा गाउँ कि ओइ कान्छी, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ।
यो रुप्से झरना हो कि
ढुङ्गा चढी फेवा ताल, सँगसँगै घुमौला, सँगसँगै घुमौला, बाराहीलाई साँचेर बाचा कसम खाउला, बाचा कसम खाउला। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। पेम्बा गाउँ कि ओइ कान्छी, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ।
जनसङ्ख्या
बिन्दबासिनी थानैमा औँठी चिनौ साटौला, औँठी चिनौ साटौला, यो मुटुको माझैमा तिमीलाई नै राखौला, तिमीलाई नै राखौला। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ।
खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ, पेम्बा गाउँ कि वै कान्छी, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ।
यो स्याउको दृश्य हो दर्शक महानुभावहरू।
थोरुङला फेदी
यो
थोरुङला फेदी मुस्ताङ जिल्ला ए मुक्ति क्षेत्रमा
यहाँ चाहिँ अब केही भएन
गएर हेरौँ यारतुङको मेला रनिपोहा बजारमा। थोरुङला फेदी
केही
मुस्ताङ जिल्ला ए मुक्ति क्षेत्रमा
आधुनिक महानुभावहरू,
गएर हेरौँ यारतुङको मेला रनिपोहा बजारमा।
र सामना पितृहरू गुमाइसकेका अर्थात् पितृहरू भएकाहरूले श्राद्ध गर्ने, तर्पण दिने र यहाँबाट स्नान गरिसकेपछि मुक्तिनाथको यात्रा यहाँबाट अब करिब करिब 11 किलोमिटर माथि डाँडामा मुक्तिनाथको मन्दिर छ।
गएर हेरौँ यारतुङको मेला रनिपोहा बजारमा, रनिपोहा बजारमा।
यहाँ श्रद्धालु भक्तजनहरूले यहाँ चाहिँ आउँदै पितृहरूलाई तर्पण दिने काम यहाँ हुन्छ। अब सकियो कि यता मुक्ति क्षेत्र
मया दत्तं वस्त्रं
आज आउँदै हो।
ओम
हुन्छ, केही छ?
रामधेनो मेघेनो रुद्राय नमः। ओम सावित्राय नमः। मित्राय नमः। वरुणाय नमः। ओम राक्षे जगत्पदे अनुकम्पय मां भक्ताग्रहणार्घं दिवाकरः। ओम बाबा त्यो पिण्डमा पूजा गर्नुहुन्छ सबै परिवार भएर। हंसो दीर्घ राक्षे जगत्पदे अनुकम्पय मां भक्त ग्रहणार्घं दिवाकरः। हरि ओम। ल ल ल वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः। वर्ष वर्ष सरसंगे रेतवे च नमो नमः। हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरेभ्यश्च दिवसेभ्यो नमो नमः। वसन्त आदि षड् ऋतु।
हस्, भोलि साँझसम्म पोखरा आइन्छ कि? हस् हस्।
असली माया यही ठाउँमा हुन्छ, अन्त कहीँ नलाउनु। असली माया यही ठाउँमा हुन्छ, अन्त कहीँ नलाउनु, अन्त कहीँ नलाउनु। मुक्तिनाथ मन्दिर रनीपोवा बजार ठाउँ पऱ्यो यही हाम्रो। मुक्तिनाथ मन्दिर रनीपोवा बजार ठाउँ।
खोइ त म दुई अलि माथि नलिएर बाटो निस्किसक्यो। पिच बाटोको पनि आधा आधी गइसक्यो।
मुक्तिनाथको मन्दिरमा, मुक्तिनाथको मन्दिरमा हावा चल्यो सररर, 22 धारा होइन रहेछ, 108 हो हजुर। मुक्तिनाथको मन्दिरमा हावा चल्यो सररर, 22 धारा होइन रहेछ, 108 हो हजुर। मार्फामा बास बसेर छैरो घुम्न जाउला, मार्फामा बास बसेर छैरो घुम्न जाउला, छैरो घुम्न जाउला हजुर, छैरो घुम्न जाउला। क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो, क्या राम्रो स्याउबारी मार्फा गाउँमा।
यो सेट हो
अरू लानुपर्छ।
छैन, सबै यहीँ।
बसेर माया लगाउन सके कान्छीलाई झन् राम्रो, कान्छीलाई झन् राम्रो।
यहाँ
वास्तवमा म यहाँ किन आएँ भने एउटा चाहिँ यो दसैँको बेला पछिको सिजन, जुन सिजन चाहिँ विद्यालयहरू बन्द हुने कारणले गर्दा पनि आएँ। अर्को एउटा आन्तरिक पर्यटनको हिसाबले पनि मुक्तिनाथ पहिलोपल्ट म आउँदैछु र आएँ। यहाँ आउँदाखेरि जति आनन्द आउँछ, बाटोमा केही समस्याहरू छन् र नेपाल सरकारले मैले लाग्छ यो बाटोको चार पाङ्ग्रे सवारी साधन नै उपयुक्त देखिन्छ। मोटरसाइकलमा आउने साथीहरू धेरै नै चाहिँ एकदम हिलाम्य भएको अवस्था, कोही लडेको अवस्था पनि देखियो, महिलाहरूलाई अलि समस्या आएको देखेको कारणले गर्दा यो बाटोलाई चाहिँ जुन मुक्तिनाथकै क्षेत्रमा चाहिँ पिच भएको देख्दा खुसी लाग्यो। त्यो चाहिँ ठ्याक्कै बेनीसम्म भइदियो भने यो आन्तरिक पर्यटनको पनि एउटा समृद्धि हुन्थ्यो र त्यो मात्रै होइन, नेपालको कला र संस्कृतिको जगेर्ना हुने र मुक्तिनाथ भने चाहिँ साँच्ची नै एउटा पवित्र तीर्थ हो भन्ने भावना म जतिको मात्रै होइन, अरू आम सामान्य मानिसले पनि मुक्तिनाथ जानुपर्छ है, त्यहाँ सहजता छ, त्यहाँ बस्ने चाहिँ कम्फर्टेबल छ भन्ने कुरा आउँथ्यो भन्दै म चाहिँ यो एक हिसाबले यो मुक्तिनाथलाई चाहिँ एकदमै भित्रदेखि चाहिँ जाउँ जाउँ लाग्थ्यो, तर योपालि भगवान्ले जुराउनु भयो, म यहाँ आएँ र आउँदा पनि केही त्यस्तो समस्या भएन। त्यसको लागि म चाहिँ भगवान्प्रति पनि क्षमा चाहन्छु र नेपाल सरकारलाई एउटा तपाईँ टेलिभिजन मार्फत पनि के भन्न चाहन्छु नेपाल सरकारलाई, यो आन्तरिक पर्यटन चाहिँ लागि एउटा चाहिँ यातायातलाई सुगम बनाइदिनु भयो भने हामी मात्र होइन कयौँ नेपालीहरू चाहिँ मुक्तिनाथ आउँछन्। त्यसको चाहिँ त्यो आन्तरिक पर्यटनको सन्दर्भले गर्दा नेपालको अर्थतन्त्रमा समेत यसले मजबुत हुने थियो भन्ने मैले आशा राखेको छु।
आदरणीय दर्शक महानुभावहरू, यो गाईको मुखबाट निस्केको 108 धारा यो मुक्तिनाथ मन्दिरमा यहाँ आउने प्राय जसो श्रद्धालु महानुभावहरूले स्नान गर्ने गर्नुहुन्छ।
मुक्तिनाथ मन्दिर रानीपोवा बजार ठाउँ पर्यो हाम्रो। मुक्तिनाथ मन्दिर रानीपोवा बजार ठाउँ परे हाम्रो। बसेर माया लगाउन सके कान्छीलाई झन्
हो माने प्रेमे हो।
कान्छीलाई झन् राम्रो रानीपोवा बजारमा, रानीपोवा बजारमा, मुक्तिनाथ मन्दिरमा, मुक्तिनाथ मन्दिरमा।
ल सोध्नुहोस्। हजुर नमस्कार, म चाहिँ गलेङ नगरपालिका 1 मालुङ्गादेखि ऋषि बस्याल। हामी चाहिँ अहिले हिजो साँझ करिब 4 बजे मिर्मीदेखि तय गरेर हर्मीचौरको कोरिडोरको बाटो हुँदै बागलुङ बेनी हुँदै हिजो बेनी आएर बासा बसियो भने आज बिहान बेनीबाट हामी चाहिँ यो मुक्तिनाथ धाममा आएर आनन्द तरिकाले 108 धारामा स्नान गरेर मन्दिरमा पूजाआजा गरेर हामी चाहिँ अहिले फर्किन लागिरहेको अवस्था छ भने यहाँ यति आनन्द आयो, ओहो मुक्तिनाथ कस्तो होला भन्ने भएको थियो। बाटोमा त्यो रमणीय दृष्टिहरू अनि हिँड्दा बाटोघाटो धुलो, ए आहा साह्रै मजाको ठाउँ, हिमाल वल्तिर पल्तिर हिउँहरू, डाँडा पाखा, यस्तो आनन्द आइरहेछ। अझै अब यसरी आइरहन पाइयोस्। यहाँ मुक्तिनाथ बाबाले हामीलाई सधैँ यस्तै गरी यो ठाउँमा बोलाइदिउन्। हामी लगायत सम्पूर्ण जति पनि भक्त सर्जनहरू हुनुहुन्छ सबैको मनोकामना पुरा होस् भन्छु।
हजुर बोल्ने।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यो देखाइरहेको दृश्य मुक्तिनाथको शिरमा रहेको
काली गण्डकीको मुहान हो र यहाँ हामीले काली गण्डकीको मुहान हो यो र यहाँ हामीले निरन्तर रूपमा देखाइरहेका छौँ। यो काली गण्डकीको सुरुवात यहाँबाट भएको छ।
कालीगण्डकी सुरु।
हामीलाई उता जाऊँ न,
मैले चाहिँ यसरी यहाँ जल भर्ने काम भइरहेछ। अब यो जल भरेर टक्क घर लगेर अब कालीगण्डकी मुहानको जल यसरी टक्क।
टक्क घर लाएर, टक्क घर लाएर प्याकसँग मिलाएर हामीलाई लाउँछ।
म्याडम धापको
खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ।
के अरे
खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ।
त्यो त नदेखिने हो, फोटो खिचेर हालिदिनु देखिन्छ।
पेम्बा गाउँ कि ओइ कान्छी, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ।
त्यो निरन्तर बोलिरहन्छ, त्यो निरन्तर बोलिरहन्छ कि लुम्बिनीको जस्तो बोलिरहन्छ, यो सधैँ बोलिरहन्छ।
दाइ कतिवटा छ भेडा? 300 जति? 250
ढुङ्गा चढी फेवा सँगसँगै घुमौला, सँगसँगै घुमौला, बाराहीलाई साँचेर बाचा कसम खाउला, बाचा कसम खाउला।
चढाउन लगाएको।
खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। पेम्बा गाउँ कि ओइ कान्छी, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ।
यो गीत हाल्दैन है अशोक। बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्ने गीत टक्क हालिदिनुहोस् है।
बिन्दबासिनी थानैमा औँठी चिनो साटौला, औँठी चिनो साटौला, यो मुटुको माझैमा तिमीलाई नै राखौला, तिमीलाई नै राखौला। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। पेम्बा गाउँ कि ओइ कान्छी, मसँग घुम्न पोखरा जाउँ, मसँग।
पहाड छेको क्या त्यो भएपछि देख्न पाएदेखि राम्रो।
क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो, क्या राम्रो स्याउबारी मार्फा गाउँमा, क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो, क्या राम्रो स्याउबारी
टिप्नु हरियो हो कि त सेतो होइन?
धेरै प्यारो लाग्छ मलाई मार्फा मेरै गाउँ, धेरै प्यारो लाग्छ मलाई मार्फा मेरै गाउँ। क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो, क्या राम्रो स्याउबारी मार्फा गाउँमा।
ल हरि सर, क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो भन्ने गीत लाउनु पर्ने। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला यो मार्फाको स्याउबारीमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ स्याउबारीमा रहेर यहाँका दृश्यहरू।
दर्शक महानुभावहरू, हामी यहाँ देख्न सक्छौँ यो हो तातो पानी भन्ने ठाउँ, जुन तातो पानीको मुहान छ। हामी देखिरहेका छौँ बाफ उडिरहेको, यो तातो पानीको मूल हो। यसरी बाफ उडिरहेको देख्न सकिन्छ।
तातो पानीको मूल।
ओहो हो,
ओहो हो हो, बाफ, पानीको बाफ देख्न सकिरहनुहुन्छ तपाईँ।
एकदमै
अहिले हामी म्याग्दीको तातो पानी।
तातो पानी यसरी यहाँबाट त्यसरी मुहानबाट यसरी पोखरीमा जम्मा गरी तातो पानीमा मजा लिन सकिनेछ। दर्शक महानुभावहरू, हामी यहाँ देख्न सक्छौँ यो तातो पानीमा यसरी डुबुल्की मार्दै तातो पानीको आनन्द लिँदै गरेको हामी देख्न सक्छौँ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामी यति बेला यो म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 भुरुङ तातोपानीमा आइपुगेका छौँ र हामी मिर्मीदेखि 3 गते, कार्तिक 3 गते हामी मिर्मीबाट यात्रा शुभारम्भ गरेर मुक्तिनाथसम्मको यात्रा तय गर्दै त्यहाँबाट हामी फर्केर अहिले अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 यो तातो पानी रहेको ठाउँमा आइपुगेका छौँ। विशेष गरेर मुक्तिनाथ जाने बेनीदेखि मुक्तिनाथको बिचमा पर्ने यो भागमा जो प्राय गरेर यहाँ श्रद्धालु भक्तजनहरू यो बाटो यात्रा गर्दै गर्दा आउने क्रममा अथवा चाहिँ फर्किने क्रममा यो कुण्डमा नुहाउने र विशेष गरेर तातो पानी भएको कारणले तातो पानीमा नुहाउने र यात्रा गर्ने गर्नुहुन्छ। अहिले हामीले देख्न सक्छौँ यहाँ श्रद्धालु भक्तजनहरू स्नान गरिरहनु भएको छ यो तातो पानीमा। आदरणीय दर्शक महानुभावहरू, हामी यो जुन भुरुङ तातो पानी छ यो तातो पानीको सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग यहाँ एकजना श्रद्धालु जुन चाहिँ दर्शक महानुभाव हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
म दिनेश गैरे, मेरो घर चाहिँ बुटोल खैरेनी होइन।
हजुर
हामी चाहिँ मुक्तिनाथ दर्शन गर्न भनेर हिँडेको।
हजुर
आज पुरानो घर चाहिँ मेरो यहाँ घोर्ले,
पुरानो घर पनि भन्नु के
हजुर, जुन कि यहाँ तपाईँ यो भुरुङ तातो पानीमा अहिले स्नान गर्नुभएको छ है, कस्तो अनुभूति भयो?
माइता पारी घोर्ले होइन। हजुर, एकदम रिल्याक्सिङ अनुभूति भएको थियो। उता मुक्तिनाथबाट आउँदाखेरि एकदम हामीलाई गाह्रो अप्ठ्यारो भइराखेको थियो। यहाँ आएर नुहाइसकेपछि चाहिँ हामीलाई एकदम आनन्द महसुस भएको छ, ज्यान हल्का भएको छ।
हजुर, धन्यवाद जानकारी।
त्यही नै हो। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी दर्शक महानुभावहरूसँग हामी प्रतिक्रिया लिइरहेका छौँ। यसै सन्दर्भमा हामीसँग एकजना यहाँ हुनुहुन्छ, विराटनगरदेखि आउनु भएको, कति बेला आउनु भएको थियो?
हामी चाहिँ बाबु नयाँ मान्छे छौँ, विराटनगरबाट आएको। हजुर, हामी अहिले भर्खरै आइपुग्यौँ।
अनि
बिहान पोखराबाट हिँड्यौँ 5 बजे, मुक्तिनाथ हिँडेको।
मुक्तिनाथ हिँड्नु भएको? मुक्तिनाथमा स्नान गर्नाले के प्राप्त हुन्छ भन्ने जनविश्वास छ यहाँलाई?
जनविश्वास त अब हामी बस्ने मान्छे एक अर्को कुरो भगवान्को दर्शन गर्दा जहाँ पनि मुक्ति मिल्छ, राम्रो हुन्छ त्यसै मुक्ति, त्यसै पनि मुक्ति।
त्यसै पनि मुक्ति क्षेत्र होइन, त्यसमा पनि अझै मुक्ति मिल्छ भन्ने यहाँको विश्वास छ।
हजुर हजुर, त्यही विश्वासले गर्दाखेरि अनि आएका हामी 22-23 जनाको ग्रुप छ।
कति 23 जनाको ग्रुप हुनुहुन्छ।
हजुर, अस्ति हिँडेका हामी घरबाट,
हामी कहिले हिँड्ने पऱ्यो।
कहिले हिँड्नु भएको?
अस्ति, आज 3 दिन भयो।
कति दिनको यात्रा हो?
अब भोलि चाहिँ 7 दिनको यात्रा छ हाम्रो।
धन्यवाद जानकारीको लागि। आदरणीय दर्शक महानुभावहरू, हामी निरन्तर रूपमा तपाईँलाई विभिन्न विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ।
रोक्नु है यसो।
हामी यो मुक्ति क्षेत्रको सन्दर्भमा यात्रा गर्ने क्रममा हामीसँग श्रद्धालु भक्तजन हुनुहुन्छ। यहाँ हामीसँग केही कुराकानी गर्न लाग्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हामी मुक्ति क्षेत्र हिँडेका लाखबत्ती बाल्नका लागि 7 दिनको यात्रा हो। हामी एउटा परिवारबाट चाहिँ 5 जना छौँ।
हजुर,
म शिक्षक र भण्डारीहरूको परिवार हो।
कतिजनाको टिम छ?
हामीहरूको 23 जना, 22 जना।
कहिले हिँड्नु भएको?
हामी अस्ति हिँडेको।
मुक्ति क्षेत्रमा स्नान गर्नाले त्यहाँ पुगिसकेपछि धर्म गर्नाले के मिल्छ भन्ने जनविश्वास छ?
अब मुक्ति मिल्छ, राम्रो हुन्छ भन्नका लागि हामी हिँडेका। कागबेनीमा श्राद्ध गरेर हामी भोलि मुक्ति क्षेत्र पुगेर लाखबत्ती बाल्ने हाम्रो योजना छ।
धन्यवाद जानकारीको लागि।
धन्यवाद।
महानुभावहरू, हामी यहाँको विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिने सन्दर्भमा छौँ। यहाँ हामीसँग एकजना श्रद्धालु भक्तजन हुनुहुन्छ। यहाँ मुक्ति क्षेत्र पुगेर फर्केर यो जुन म्याग्दी जिल्ला अन्तर्गतको यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 स्थित रहेको भुरुङ तातो पानीमा स्नान गरेर भर्खर मात्र यहाँ घाम ताप्दै हुनुहुन्छ। यहाँसँग हामी प्रतिक्रिया लिन चाहिरहेका छौँ। तपाईँ यो जुन मुक्तिनाथ पुग्नुभयो है, मुक्तिनाथ पुग्ने क्रममा यहाँले कस्ता कस्ता खालका समस्याहरू झेल्नुभयो, बाटोमा यहाँले अब राज्यले के के गरिदिए हुन्थ्यो भन्ने यहाँलाई लागेको छ?
हस्, धन्यवाद। हाम्रो बाटो भौगोलिक अवस्था नै यस्तो छ कि पहाडी इलाका छ कि सबै पहाडी इलाका, पानी झरेको, बाइकमा त बहुत अप्ठ्यारो छ, गाडी लिएर जानुपर्ने हुन्छ। सरकारले चाहिँ के गर्नुपर्छ भने बाटोलाई ध्यान दिनुपर्छ कि मेन कुरो। टुरिज्म यस्तो धेरै टुरिस्टहरू छ, बाटोमा राम्रो राम्रो होटलहरू खोलिदिने, पुलहरू बनाइदिने, अनि बाटोलाई ध्यान दिनुपर्छ।
यति धेरै दर्शक महानुभावहरू यात्रा गर्नुहुन्छ र पनि बाटोको बिजोग अवस्था छ र त्यसमा पनि विशेष गरेर मोटरसाइकलहरू जानेहरू गर्नुहुन्छ। त्यहाँ बिचमा खाने पानी तथा पौवाहरू हामीले त्यति धेरै विशेष रूपमा देखिएन। त्यसका लागि तपाईँले के प्रतिक्रिया दिन चाहनुहुन्छ? यहाँले कस्तो खालको समस्याहरू झेल्नुभयो, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
ठाउँ ठाउँमा पानी छैन, अनि पानी छैन, बाटोहरू अप्ठ्यारो छ, ढुङ्गाहरू छ, पहिरो गइरहेको हुन्छ।
धेरै छ नि समस्या, धेरै समस्या छ। यसले चाहिँ सरकारले सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। टुरिज्मको एकदम राम्रो टुरिज्मको एरिया छ, धेरै राम्रो हुन्छ।
धन्यवाद, जानकारीको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी यो जुन मिर्मी देखि मुक्तिनाथ सम्मको यात्रा तय गरी मुक्तिनाथ पुगेर हामी फर्कने क्रममा जुन यो बागलुङ कालिका भगवती मन्दिरमा हामी प्रवेश गर्दैछौँ र यहाँको विभिन्न विषयवस्तुहरूको विषयमा हामी यहाँनिर रहेर तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। लागौँ यसैतर्फ।
हेलो हजुर नमस्कार। हामी यति बेला बागलुङ कालिका अब गइन्छ, टक्क मन्दिरमा दर्शन गरिन्छ, टच्च गइन्छ, त्यसपछि कुसुमामा सर्र अवलोकन गरिन्छ र आज हामी पोखरामा गएर आनन्द बसिन्छ, भोलि बिहान घर। जय शम्भो।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामी यति बेला यो बागलुङ कालिका मन्दिरमा आएका छौँ र यतिखेर यो कालिका देवीले जुन यो कालिका बागलुङ कालिका देवी मन्दिर व्यवस्थापन समितिका सदस्य सन्तु खड्काजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
हजुर, धन्यवाद।
यो कालिका मन्दिरको महत्त्व र गरिमाको विषयमा जानकारी दिनुहोस् न।
हजुर, यो कालिका भगवती मन्दिरको महत्त्व भनेको यो 1591मा पाल्पाका राजा मणिमुकुन्द सेन राजाको छोरीको विवाहमा दाइजो स्वरूप उहाँसँग कुराकानी हुने, एकान्त रूपमा कुराकानी हुने र आफ्नो घरमा नित्य पूजा गर्दै गर्दाखेरि कुराकानी हुने गर्दा उहाँको दाइजो स्वरूप यहाँ लिएर आउनुभएको थियो। र यहाँ ल्याउँदा यो ठाउँ चाहिँ एकदमै उहाँको कालिकालाई एकदमै पवित्र लागेको बाणी भयो। र ती मणिमुकुन्द सेनको छोरीसँग मलाई यो ठाउँ एकदमै मलाई मन पर्यो, एकदम पवित्र लाग्यो, मलाई यहाँ छोड्न सक्छु भन्ने बाणी भएपछि कि रातिमा बाणी भएपछि बिहान डोली चलेन। र डोली नचलेपछि के आश्चर्य भयो भन्दा उहाँले यो ठाउँ चाहिँ मन पराउनु भएको छ जस्तो त्यति बेला शक्ति थियो, त्यो शक्ति चाहिँ हालसम्म पनि पाइन्छ।
हजुर। अहिले यो पछिल्लो समय जुन यो विजयादशमीको भिडभाड पनि छ, यो दर्शनार्थी एवं भक्तजनहरू एकदम बढी मात्रामा आउने समय पनि यसलाई लिने गरिन्छ। हामीले विगतका दिनहरूमा पनि यहाँका धेरै सञ्चारहरू सम्प्रेषण गऱ्यौँ। अहिले दैनिक रूपमा कति जति श्रद्धालु भक्तजनहरू आउने गर्नुहुन्छ र देशका कुन कुन क्षेत्रबाट विशेष गरेर आउने गर्नुभएको छ? हामीले सुन्छौँ छिमेकी राष्ट्रहरूबाट पनि यहाँ श्रद्धालु भक्तजनहरू आउने गर्नुभएको हामीले सुनेका छौँ। त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हजुर, यो विजयादशमीको सन्दर्भमा अहिले यो अधिकतम यहाँ चाहिँ दर्शनार्थीहरू धेरै दर्शन गर्न आउनुभएको पाइएको छ।
हजुर
र पहिला त दैनिक रूपमा 2000-2500 जना आउनुहुन्थ्यो भने अहिले चाहिँ एकदमै अब हिजो अस्तिको दिन थियो नि जुन विजयादशमीको, यो बेला त आफ्नै घर घरमा कहाँ नातोपातामा यस्तोमा आफन्तमा जाने ठाउँमा अहिले एकदमै मन्दिरमा बढेको दर्शनार्थीहरू बढेको पाइएको छ।
हजुर। बढी यहाँ चाहिँ बलि पनि चढ्छ।
हजुर, बलि परेवा बाहेक अरू सबै चढ्छ, परेवाको बलि हुँदैन।
हजुर। देशको कुन कुन ठाउँबाट अथवा के मनोकामना पुरा भयो भन्ने जनविश्वासका साथ आउने गर्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया यहाँहरूले कसरी पाउनु भएको छ भक्तजनहरूको, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हजुर, यहाँ दर्शनार्थीहरू त पहिलाभन्दा अहिले भारतबाट पनि धेरै बढेको छ र मुक्तिनाथ जाने दर्शनार्थीहरू यहाँ नपसिकन जानुभएको छैन, यहाँ पसेर मात्रै जानुभएको छ।
हजुर हजुर हजुर
जहाँसुकैको नेपालको अधिराज्य नेपालभरिको र अनि भारतको चाहिँ धेरै जसो धेरै चाहिँ भारतको आउनुभएको छ। त्यहाँभन्दा बाहिरको त एका दुई आउनुहुन्छ, उहाँहरू पनि आफ्नो गाइड लिएर आउनुहुन्छ, दर्शन गर्नुहुन्छ।
हजुर
र एउटा कुरा आज पनि धेरैजना आउनुभयो, कालिकाको भक्कल गरेर सन्तान मागेर सन्तान हामीलाई प्राप्त भएको प्रतिवेदन लिएर उहाँहरू आज दुई चारजना मैले पनि भेटेँ।
हजुर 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 हजुर
उहाँ म यहाँ भएपछि नै सन्तान माग्न आउनुभएको थियो र सन्तान भएको प्रतिक्रियाहरू लिएर उहाँहरू फेरि पनि दर्शन गर्न आउनुभएको थियो।
हजुर। यहाँ तपाईँले सेवा गर्न लागेको कति समय भयो?
यहाँ सेवा गरेको अहिले 4 वर्ष 3 वर्ष, साउनमा 3 वर्ष पुगेर 4 वर्ष लाग्यो।
हजुर। यो मन्दिरमा नित्य रूपमा सेवा गर्न पाउँदा कस्तो अनुभूति भएको छ?
म एकदमै भाग्यशाली ठानेको छु। म कुनै दिनमा यो कालिका भगवतीलाई धेरै याद गरेको रहेछु र धेरै माया लागेको रहेछ र मलाई उहाँले चाहिँ मलाई यो अवसर मिलाइदिनु भएको भन्ने ठानेको छु। एकदमै खुसी छु।
जे होस्, हामीलाई देशका विभिन्न क्षेत्रबाट र हाम्रो युट्युब र सामाजिक सञ्जालबाट देश विदेशबाट पनि हामीलाई हेर्नु भएको छ। ती दर्शक महानुभावहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यो टेलिभिजन अथवा कालिका भगवती मन्दिरको दर्शन गर्नुहुने र टेलिभिजनबाट भए पनि दर्शन गर्न पाउने दर्शनार्थीहरूलाई म यो कालिका भगवतीको दर्शन साथै दर्शनै नपाए पनि उहाँले आफ्नो मनमा कालिका भगवती सम्झे पनि उहाँको इच्छाहरू पुरा हुनेछन् र सम्झिनु हुनेछ भन्ने आशा पनि गर्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कालिका जुन चाहिँ भगवती मन्दिर व्यवस्थापन समिति बागलुङमा रहेर नित्य रूपमा यस मन्दिरको सेवाखान गरिरहनुहुने यस सञ्चालक समितिका सदस्य आदरणीय भक्तजन, यस मन्दिरका भक्तजन सन्तु खड्काजी, उहाँले यस मन्दिरको विषय र यहाँको क्षेत्रको विषयको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हजुर, हस्, धन्यवाद, नमस्कार। म यस्ता मिडियाहरूबाट यो कालिका भगवती मन्दिरको धेरै प्रचार प्रसार पनि होस् भन्ने पनि म आशावादी छु। र किनभने कालिका भगवती मन्दिरको एकदमै हृदयदेखि नै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले माया र आशा पनि गर्नुपर्छ र यो हिन्दू धर्मको एकदमै महत्त्व पनि छ र मन्दिरमा सबै पाल्नु होला, जे जस्तो दुःख सुख हुन्छ सबैलाई प्रसादी पुर्याउन सकेन होला, सबैलाई मिठो बोल्न सकेन होला, बोल्दा बोल्दै कडा शब्दहरू पनि प्रयोग गर्न पर्ने बाध्यता हुन्छ। हस्, हुन्छ। कालिका भगवतीको एकचोटि सबैले दर्शन गर्नुहोस् भन्छु म।
धन्यवाद।
हजुर, हस्।
आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा बागलुङ कालिका भगवती मन्दिरको विषय र यहाँको महत्त्वको विषयमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा भगवती नमुना यो चाहिँ भगवती मन्दिरको विषयमा कुराकानी गर्नका लागि हाम्रो जयबहादुर खड्काज्यू यहाँको मूल पुजारीको रूपमा पनि हुनुहुन्छ। यहाँले नियमित रूपमा यहाँ पूजाआजा गरिरहनु भएको छ। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
यहाँले नियमित रूपमा दर्शकहरूलाई आशीर्वाद दिन पाउँदा र यो भगवती मन्दिरमा पूजा गरिरहन पाउँदा यो भगवती मन्दिरको महत्त्व के हो त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यो कालीको भगवती मन्दिरमा यो परम्परा हाम्रो पूर्वजहरूले 1591 सालदेखि यहाँको आजा पूजा गरेर चाहिँ काम गरेर आइरहनु भएको थियो।
हजुर
2032 सालमा आएर त्यस्तै त्यस्तै किसिमले अब चाहिँ यो ठेक्काबर्दमा गयो।
हजुर
ठेक्काबर्दमा गएपछि ठेक्काबर्दमा चलिआएको थियो र आएको हुनाले अहिले चाहिँ यो 3 वर्ष पुरा 4 वर्ष लाग्यो।
हजुर
कालीको भगवती गुठी व्यवस्थापन समितिले अब चलाइराखेको छ।
हजुर
त्यसमा म पनि अहिलेसम्म 22-23 वर्ष भयो यसमा चाहिँ सेवा गर्न लागेको र पूर्वजहरूले गरेको त हामीले पूजाआजा गरिआएको थियो र अहिले पनि यहाँ बसेको त्यति वर्ष भएको हुनाले म यस कालिका मन्दिरको महत्त्वपूर्ण कुराहरू भन्न खोजेँ।
हजुर हजुर
यहाँ अहिलेसम्म जो हाम्रो श्रद्धालु भक्तजनहरूले जुन काम चाहनुभएको छ, जुन काम गर्नुभएको छ, जुन काम माग्नुभएको छ, त्यो काम सिद्ध हुन्छ, पुरा भएको छ भनेर त उहाँ दर्शनार्थीहरूबाट सुन्नमा आइएको रहेको छ।
हजुर हजुर
हुन पनि पुग्छ। र यसको खास गरी महत्त्व भनेको कुरा अब अहिले हाम्रो बिहान 3 बजे काली गण्डकी हुनुहुन्छ तल, काली गण्डकीबाट नुहाइधुवाइ गरेर आइन्छ गुरुदेव। त्यसपछि आएर यहाँको चाहिँ सर्वप्रथम चाहिँ आज पूजा तपाईँको चाहिँ यो निम पूजा भनिन्छ।
हजुर
निम पूजा गरेर मात्रै अनि यहाँ अरू दर्शनार्थीहरूको आज पूजा गर्न सकिन्छ।
हजुर
अब यहाँको लागि चाहिँ अब परेवा उडाइन्छ, बोका राँगा कुखुरा यिनीहरू चाहिँ बलि दिइन्छ।
हजुर।
र यसको खास कुरा भन्ने कुरो चाहिँ अब त पहिले भनिसक्नु भएको छ, अब धेरै भन्न नपर्ला।
नियमित रूपमा बलि हुन्छ कि यो दसैँ विशेष मात्रै हुन्छ, कसरी हुन्छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
यो बलि भन्ने कुरा चाहिँ हजुरको श्रावण महिना 1 महिना र माघ महिना 1 महिना यसमा चाहिँ बलि हुँदैन।
हजुर हजुर
आजको त नित्य भइरहेको हुन्छ र बलि हुँदैन।
हजुर
र अनि त्यसपछि एकादशी र औँसीमा पनि यी दुईटा दिनमा पनि यहाँ कापमार र बलि भन्ने कुरा हुँदैन।
हजुर।
र अहिपछि हामीले बिहानको नित्य पूजा गरिन्छ। त्यसपछि 5:30 बजी अब यो समयअनुसार हजुर यो लामो समय दिन हुन्छ, छोटो दिन हुन्छ, त्यसमा समयअनुसार साँझ बिहान चाहिँ नित्य पूजा गरेर मात्रै अनि ढोका बन्द गर्ने, बिहान खोल्ने र यसरी गरिआएको।
जस यहाँ लामो समयसम्म यहाँले पूजा यो मन्दिरमा रहेर पुजारीको रूपमा काम गरिरहनु भएको छ, कस्तो अनुभूति भएको छ?
अहिले यहाँ पूजा गर्दाखेरि अब हामीलाई भनौँ न सम्पूर्ण अब चाहिँ दर्शकहरूलाई हामीले चाहिँ आफ्नो जाने बुझे अनुसारको हामीले आशीर्वाद दिइन्छ हजुर।
हजुर
सो आशीर्वाद दिए अनुसार अब सदर भजन पनि सन्तोषजनक हुनुभएको छ।
हजुर
अहिलेसम्म भइराख्नु छ, कसैबाट टिप्पणी भनेर चाहिँ अहिलेसम्म यो पुजारीको रूपमा बसेअनुसार हामीलाई आएको छैन। हुन त बाहिर त कुराकानी त होलान्, तर यहाँ हामीले भित्र सुन्न अहिलेसम्म सुन्नमा आएको छैन।
हजुर हजुर।
एकदम राम्रो भएको छ।
अन्तिममा हामीलाई जसले देश विदेशमा रहेर पनि हाम्रो टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको छ र हामी भगवती मन्दिरको परिसरमा छौँ र यहाँ हाम्रो मुख्य पुजारीसँग पनि हामी कुराकानी गरिरहेका छौँ। जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यहाँ हाम्रो देश अनि विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ बुबा मुमा आमाहरूलाई म यो मुख्य अब खड्काको रूपमा पुजारी भएको हुँदा पुजारी पनि भइरहेको छ। त्यसमा यहाँलाई चाहिँ अब हाम्रो कालीका भगवती माताले सधैँ कल्याण गरून्, हाम्रो भनाइ यही छ। र चाहिँ उहाँको चाहना पनि तपाईँले भने अनुसार पुग्नेछ। यसमा चाहिँ काली भगवतीलाई सम्झिराख्नुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यस मन्दिरका मुख्य पुजारी जयबहादुर खड्काज्यू। उहाँले यसको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शक महानुभावहरू, हामी यो बागलुङ भगवती मन्दिरमा रहेर यहाँको विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग यहाँ श्रद्धालु भक्तजन हुनुहुन्छ। यहाँलाई।